हामीसँग विश्लेषक डिलीराम खनाल हुनुहुन्छ। हामी समसामयिक राजनीतिको मियोमा रहेर संवाद गर्छौँ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यति बेला भारतमा रवि लामिछानेलाई रेड कार्पेटमा स्वागत गरिँदैछ। संसदमा बालेनले त्यही खालको अभिव्यक्ति दिइरहेका छन्। अर्कोतिर आजैको दिन हो नेपालमा राजदरबार हत्याकाण्ड भएको। यो तिनवटा संयोग या यो परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ?
सर्वप्रथम राजा वीरेन्द्र र उहाँको परिवारप्रति हार्दिक श्रद्धाञ्जली। मुलुकलाई यो भड्खालोमा ल्याउनको लागि हैन दरबार हत्याकाण्ड रचिएको भन्ने पनि धेरैले भने, तर दुर्भाग्यका साथ भन्नुपर्छ राज्यले दिएको प्रतिवेदनमा चाहिँ अब दिपेन्द्रले नै गोली चलाए हैन, उनले नै सबै चाहिँ अब नरसंहार मचाएर पछि आफैले आफैलाई चाहिँ नि हैन सुसाइड गरे भन्ने प्रतिवेदन आयो। अब कि त त्यो घटना घटिसक्ने बित्तिकै चाहिँ जङ्गलबाट, हुन त बस्नु त दिल्लीमै बस्दा रहेछन् होइन, भन्ने चाहिँ जङ्गल भनियो। नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भनेर चाहिँ डाक्टर बाबुराम भट्टराईले कान्तिपुरमा चाहिँ उनको चाहिँ लेख छापियो कि। अब संसारको कुनै पनि तपाईँको चाहिँ अदालतले भनौँ न न्यायिक क्षेत्रमा जहाँ गए पनि तपाईँको चाहिँ नि देख्ने साक्षी र सुन्ने साक्षी भन्ने हुन्छ कि त्यो दिन त्यहाँ भएको जुन घटना छ नि त्यहाँ भएकाहरूले हो कि बयान दिने भनेको, उनीहरूको चाहिँ नि लिखितम अथवा बकितम जे हुन्छ त्यसलाई चाहिँ संसारको जुनसुकै अदालतले भनेपछि न्याय क्षेत्रले त्यो मान्यता पाउँछ कि। तर अब कहाँ बसेका छन्, के गरेका छन्, अनि फलानाले उनी आफै प्रधानमन्त्री भयो नि त करिब 17 महिना होइन, बाबुराम भट्टराईको कुरो गरिरहेको छु मैले। अब उनले त्यो नयाँ कोत पर्व यो हत्या हो फलानाले नै गरे हो भन्ने चाहिँ उनको त्यो अभिव्यक्ति थियो नि त होइन। अनि उनले किन त्यो गरेनन् त, प्रक्रिया अगाडि बढाउनै सकेनन् होइन। जस्तो राजा ज्ञानेन्द्रको पनि म सम्झिन्छु, दरबार छोडेर जाने क्रममा पनि त्यो आरोप हामीमाथि लाग्यो होइन, हामीले त छोडेर जाँदैछौँ। त्यसो भए हुनाले कसले आरोप लगाएको थियौ, शासन सत्ता तिमीहरूलाई नै छोडेर गएको छौ, त्यस्तो मेरो त्यहाँ संलग्नता कहीँ कतै पुष्टि भएको छ भने त्यो अनुसारको कानुनी प्रक्रिया अगाडि बढाउनु भनेकै हो होइन। करिब चाहिँ 2 दशक नाग्यो हेर्नु त,
तर यही बेला
25औँ स्मृति चाहिँ दिवस भन्छन् नि,
25 वर्ष भयो अहिले।
के गरे त, यो त सिल्भर जुब्ली भन्छन् नि। अब त्यो समयसम्म आइपुग्दासम्म पनि यो रहस्यको गर्भमै रह्यो कि। अब कसको कुरो मान्नु कसको नमान्नु, कोही भन्छन् चाहिँ नि सबैभन्दा पहिले दिपेन्द्रलाई नै चाहिँ तपाईँको चाहिँ गोली हानेर मारियो होइन, गोली चलाउने चाहिँ दिपेन्द्र नै थिए अरे, तर गोली चाहिँ तपाईँको कस्तो भने दिपेन्द्र यहाँ पनि दिपेन्द्र, त्यहाँ पनि दिपेन्द्र, यता पनि दिपेन्द्र, उता पनि दिपेन्द्र नै कति 50वटा दिपेन्द्र थिए भन्छन्। अब यो काल्पनिक कुरा गरेर चाहिँ जनतालाई यो चाहिँ तपाईँको अल्मल्याउने काम गर्नु भएन। र जनताले पनि प्रश्न के भन्नु पर्यो भने जसले हिजो चाहिँ नि फलानाले फलानाले भनेर बोलेका थिए नि त, राजनीतिक दल बुद्धिजीवी भनिएका तथाकथितहरू पत्रकारहरू, अलग पत्रकार भनौँ न, पत्रकारले त त्यस्तो गलत चाहिँ तपाईँको चाहिँ लेख्दैनन् पनि, बोल्दैनन् पनि, छाप्ता पनि छाप्दैनन्। र त्यो प्रायोजित मिडिया हाउसका चाहिँ तपाईँको सञ्चालकहरूलाई जसले लेखे जसले बोले त्यो त जनताले प्रश्न गर्नुपर्ने भयो कि यो किसिमको अफवाह तिमीहरूले किन चाहिँ सार्वजनिक गरिरहेछौ, प्रमाणित गर भनेर त जनताबाट जनस्तरबाट नै यो दबाब दिनुपर्ने देख्छु कि मैले चाहिँ।
जस्तै यही दिनमा भारतमा चाहिँ
जस्तो मेरो चाहिँ त्यो समयका राजा वीरेन्द्रका एडिसी कर्णेल चाहिँ सुन्दर प्रताप राणा, उहाँसँग मेरो चाहिँ कुराकानी भएको थियो। उहाँको दुःखद दृष्टान्त भन्ने पुस्तक पनि प्रकाशित छ होइन। त्यहाँ उहाँले के लेख्नु भएको छ भने भित्र गोली चलेकै थियो होइन, भित्र गोली चलिरहेको थियो, हामीलाई चाहिँ त्यो परिवारदेखि बाहेक अरूलाई अनुमति छैन कि त्यहाँ भित्र त्यो मिल्दै मिल्दैन कि।
जानको लागि
अनि त्यहाँ चाहिँ जाँदाखेरि अथवा त्यो जाने प्रावधान थियो भने राजामाथि गोली चलाउनेलाई मैले जवाफी फायर गर्थेँ, त्यो गर्ने पनि पर्छ नि त होइन, जवाफी फायर गर्थेँ। तर मैले त्यसो गर्दाखेरि गजेन्द्र बोहराले पनि त्यसै गर्थ्यो भनेर लेखेका छन् कि पुस्तकमा। भन्नुको तात्पर्य के हो भने उनी सुन्दर प्रताप राणा वीरेन्द्रका चाहिँ एडिसी भए होइन, गजेन्द्र बोहरा चाहिँ युवराज दिपेन्द्रका चाहिँ तपाईँको चाहिँ एडिसी भए कि। भनेपछि मलाई आक्रमण जस्तो मैले जवाफी फायर खोल्दा भनेपछि त आक्रमणकारीलाई जवाफी फायर भनेपछि वीरेन्द्रको एडिसीलाई त अब दिपेन्द्रलाई फायर गर्नु पऱ्यो नि त होइन, आक्रमणकारीलाई फायर गर्दा भनेपछि दिपेन्द्रलाई फायर गर्नु पऱ्यो। अनि त्यो गजेन्द्र बोहरा चाहिँ के भने युवराज दिपेन्द्रको एडिसी, अनि दिपेन्द्रमाथि नै चाहिँ तपाईँको सुन्दर प्रताप राणाले चाहिँ त्यहाँ भित्र जाने अनुमति थियो भने है, दिपेन्द्रमाथि चाहिँ सुन्दर प्रताप राणाले फायर गरे भए त गजेन्द्र बोहरा चाहिँ एडिसीको नाताले क्रस फायर हुने रहेछ नि त उता, सुन्दर प्रताप राणा पनि मारिने रहेछन्, गजेन्द्र बोहरा पनि मर्ने रहेछन्, र यी दुवैजना जीवितै हुनुहुन्छ है।
गजेन्द्र बोहरा पनि जीवितै हुनुहुन्छ, सुन्दर प्रताप राणा पनि जीवितै हुनुहुन्छ। भनेपछि अब जो जो चाहिँ त्यहाँ छन्, त्यहाँभित्र चाहिँ जुन पारिवारिक सदस्यहरू जुन जुन हुनुहुन्छ नि त, उहाँहरूको सुन्ने कि अब अरूको सुन्ने? जस्तो चाहिँ तपाईँको चाहिँ पिता गुमाएको चाहिँ पीडा त चाहिँ छोरीलाई पनि हुन्छ नि त। तत्कालीन अधिराज कुमार धीरेन्द्रको छोरी त जीवितै हुनुहुन्छ त, सीतसमा सरकार। भनेपछि त अब बाँकी भएका सबैलाई बयान ल्याएको छ, बयान चाहिँ एक किसिमको आएको छ, बाहिर हो हल्ला अर्को छ कि। भनिसके पछाडि यो जसले चाहिँ अफवाह फैलाए, यदि चाहिँ त्यो षड्यन्त्रमूलक चाहिँ हत्या नै थियो, वीरेन्द्रको चाहिँ वंशनाश गर्ने होइन, कुनै गिरोह लागेर चाहिँ नि त्यो किसिमको चाहिँ घटना घटाइएको थियो भने सबैभन्दा पहिले चाहिँ तपाईँको चाहिँ नि त्यो षड्यन्त्रमा सामेल हुने जसले चाहिँ नि तपाईँको चाहिँ नि दिपेन्द्रले होइन भनिरहेको छन् नि त, अथवा ज्ञानेन्द्रले नि हो भन्ने चाहिँ भनाइ त व्यापक तपाईँहरूले सुन्नुभयो होला नि त। तिनीहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा लिएर बयान चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
अब अर्कोतिर फेरि यही संयोग भन्ने या के भन्ने, आजैको दिन जो 25 वर्ष पुगिसकेको यहाँले भनिसक्नु भएको छ, यही दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि रेड कार्पेट राखेर सम्मान स्वागत गरिँदैछ। यो को इन्सिडेन्ट हो या त्यहाँभित्र केही रहस्य छ?
यो यस्तो हुन्छ, जस्तो भारत जस्तो विशाल चाहिँ तपाईँको प्रजातान्त्रिक मुलुकले होइन यो यसरी चाहिँ तपाईँको चाहिँ सहकारीको ठगको चाहिँ आरोप लागेका र मानवाधिकार आयोगले पनि डामेको व्यक्तिलाई खै किन त्यो किसिमको स्वागत गर्यो त्यो मलाई थाहा भएन। तर इतिहासका पाना केलाउँदाखेरि मैले एउटा त्यो संयोग एउटा घटना भेट्छु कि जस्तो कान्छा काजी राजाले असाध्यै चाहिँ नि होइन माया गरेर राख्या, काजीको चाहिँ दर्जा दिएका, राजा चोग्यालको कुरो गरिरहेको छु मैले सिक्किमका। यो कुनै आरोप प्रत्यारोप केही पनि होइन। तपाईँहरूले चाहिँ तपाईँको चाहिँ the Sikkim Sikkim saga भन्ने पुस्तक चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ होइन। लेन्डुपले चाहिँ के गरे भन्नुहुन्छ भन्दाखेरि त्यहाँ राजालाई चाहिँ हटाउने होइन, राजालाई हटाइसके पछाडि त्यहाँको मुख्यमन्त्री उनी आफू बन्ने, त्यो थियो नि त प्लान त। अनि सारा कुराहरू थिए, राजालाई धोका दिएपछि सर्वेसर्वा म आजीवनै सिक्किमको चाहिँ होइन म राजा हुन्छु भन्ने चाहिँ तपाईँको त्यो किसिमको भ्रम चाहिँ नि लेन्डुपमाथि चाहिँ त्यो जाल फालियो। र उनले के भनेका छन् भन्दाखेरि जति बेला चाहिँ म चाहिँ सिक्किम चाहिँ तपाईँको चाहिँ भारतमा विलय गराउने योजनामा म होइन सक्रिय भएको थिएँ, त्यो समयमा चाहिँ मलाई भारत चाहिँ जसरी आज चाहिँ रवि लामिछानेको तपाईँले प्रसङ्ग गर्नुभयो नि त, म एयरपोर्टमा जाँदाखेरि एयरपोर्टबाट हैदराबाद हाउससम्म चाहिँ रातो कार्पेट चाहिँ तपाईँको चाहिँ बिछ्याइन्थ्यो अरे कि। साह्रै ठुलो तामझाम गरेर चाहिँ तपाईँको साह्रै अति नै सम्मान के, त्यतिको सम्मान त सायद चाहिँ तपाईँको चाहिँ नि कुनै पनि सत्यनारायणको पूजामा भगवान् विष्णुको पनि त्यो किसिमको चाहिँ सम्मान हुँदैन थियो अरे कि। लेन्डुप
अहिले त्यो सम्मान रवि लामिछानेलाई भारतमा भएको त्यही नै हो जो लेन्डुप दोर्जेलाई भएको थियो?
अब यहाँ सुन्नु न, अब त्यो किसिमको हुन्थ्यो। पछि चाहिँ तपाईँको चाहिँ जस्तो जुन दिन चाहिँ तपाईँको चाहिँ विलय भयो नि भारतमा, त्यस पछाडि चाहिँ लेन्डुपलाई अब त्यहाँको मुख्यमन्त्री त उनी भए होइन, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि त अब राज्यलाई चाहिँ केन्द्रको सरसहयोग आदि इत्यादि होइन, त्यहाँ सिक्किमेली जनताभित्रै पनि गुम्सिएको एउटा किसिमको चाहिँ हुन्छ नि त आक्रोश। त्यो चाहिँ के थियो भन्दाखेरि प्रजातान्त्रिक अभ्यास प्रक्रिया पो थालनी गर्ने त होइन, सिक्किम नै भारतमा विलय गराउने भनेर लेन्डुपहरूले पनि भोट चाहिँ मागेका थिएनन् कि सिक्किममा जनताहरूसँग। मात्रै के हो भने राजाको चाहिँ निरङ्कुश भए, अधिकार हामी जनतालाई भएन, त्यसका लागि विधानसभाको चुनाव भनेर गए हुन् नि त। तर दुर्भाग्य के भइदियो भने जब 32मा चाहिँ 31 लेन्डुपको चाहिँ उसले आयो होइन, अनि त्यहाँ सदनमा कस्तो गराइयो भने घोषणा गर्ने कि सभामुख त राखेको हुन्छ नि त, उसलाई पहिले नै चाहिँ तपाईँको चाहिँ लेखेर दिएको थियो, के लेखेको छ उसलाई पनि थाहा छैन, उसले पढ्यो ल आजदेखि चाहिँ नि तपाईँको चाहिँ नि सिक्किम चाहिँ यसरी चाहिँ भारतमा चाहिँ विलय गराउने विधानसभाले निर्णय गर्छ भन्दाखेरि त्यहाँ 31जनाले पनि टेबल ठोके। कसरी त्यो टेबल ठोके भन्नुहुन्छ भन्दाखेरि यसोपाला गएर इरिक सोलेहाइमद्वारा चाहिँ तपाईँको ड्राफ्ट गरिएको संविधान सुभाष नेम्बाङले यसो हुन्छ हुँदैन भन्दा हुन्छ भन्दाखेरि यहाँका चाहिँ तपाईँको चाहिँ 601 भनाउँदा भनाउँदै टेबल ठोकेका थिए नि त। त्यसरी नै टेबल ठोके जसरी चाहिँ तपाईँको चाहिँ बालेनले नेपालले पनि भारतको भूमि मिचिएको छ भन्दाखेरि खरानी ग्याङका चाहिँ तपाईँको चाहिँ माननीय भनाउँदा भनाउँदै टेबल ठोके। यिनीहरूलाई चाहिँ के हो, के गर्दा कसो हुन्छ, त्यो किसिमको चाहिँ स्वागत सम्मान गर्दाखेरि चाहिँ भोलिका दिनमा चाहिँ के लिन उसले खोजिरहेछ त्यो केही पनि थाहा छैन। मात्रै यिनीहरूलाई के हो भने टेबल ठोक्नका लागि चाहिँ भर्ती गरिएको बुख्याचाहरूको समूह हो भनेर हामीले बुझ्दाखेरि हुन्छ
अनि त्यो रेड कार्पेटको सन्दर्भ चाहिँ के हो खासमा?
सन्दर्भ। अनि म तपाईँलाई भन्दै थिएँ, तपाईँले मलाई बिचमा रोक्नुभयो नि त। अनि त्यो रातो कार्पेट चाहिँ अनि लेन्डुपले के भन्यो भने उनलाई अब चाहिँ केन्द्रसँग सहयोग लिनुपर्ने, अनि त्यहाँ लेन्डुपको चाहिँ फोन चाहिँ तपाईँको आयो कि नउठाउने कि पछि चाहिँ त्यो युज भइसक्यो नि त, उनी फोनै नउठाउने के नगर्ने। पहिले पहिले त्यो गाभ्नुभन्दा अगाडि चाहिँ नि कर्मचारीहरू, वरिष्ठ कर्मचारीहरू जो पाए त्यही होइन, मन्त्री तपाईँको केन्द्रीय स्तरका नेताहरूले लेन्डुपले कति बेला फोन गर्छ है स्ट्यान्ड बाई भनेर ट्रिङ्ग गरेर ठ्याक्कै उठाउने के, साहब बोलिए क्या करना चाहिए, क्या आपको क्या हेल्प चाहिए, त्यस्तो के स्ट्यान्ड बाई पुरै। अनि पछि चाहिँ तपाईँको चाहिँ त्यो सकिएपछि त भुस्या कुकुरको बरु इज्जत हुन्थ्यो, उनीहरूले भनेको छन् है, लेन्डुप आफैले भनेको छ नि त, सिक्किम सागा भन्ने पुस्तक पढ्नु होला। अनि मेरो त चाहिँ औकात हैसियत भनेको त भुस्या कुकुरलाई बरु चाहिँ नि चै चै भनेर एउटा यसो बिस्कुट दिन्छन्, मलाई त त्यो कुनै भएन भन्थे भनेर उनले चाहिँ त्यो बयान गरेका छन्। र नेपालमा चाहिँ यहाँ गड्याङगुडुङ चाहिँ नि तपाईँको चाहिँ नि पञ्चायती व्यवस्थामा चाहिँ गड्याङगुडुङ सुरु भयो आन्दोलनको नाममा, अधिकारका नाममा, प्रजातन्त्रका नाममा, देखाउने चाहिँ फेरि जनतै हो है। अनि त्यो कुरो गाई लेन्डुपले सुनेछन्। यो लेन्डुपको बयान हो, यो मैले कुनै कसैप्रति आग्रह पूर्वाग्रह राखेर मैले बोलेको छैन। अनि जनमत सङ्ग्रह गर्ने भरे चाहिँ तपाईँको चाहिँ सिक्किममा जस्तै चाहिँ होइन विधानसभाको चुनाव गरेर राजालाई चाहिँ तपाईँको चाहिँ होइन निलम्बन गरेर चाहिँ देश अर्कालाई होइन एउटा स्वतन्त्र चाहिँ राष्ट्र अर्को देशमा चाहिँ गाभ्ने जस्तै पो गर्लान् कि यहाँ नेपालका फटाहरूले भनेर पनि उनी यहाँ काठमाडौँ पनि आएको थियो कि होइन।
रवि र बालेनहरू अहिले लेन्डुपको बाटो।
यसरी त्यतातिर हामी चाहिँ जाउँला अहिले। र उनी चाहिँ नि काठमाडौँ आए कान्छाकाजी। अनि कान्छाकाजी चाहिँ नि यहाँ काठमाडौँबाट चाहिँ तल फर्पिङ त थाहा छ नि तपाईँलाई, फर्पिङको त माथिपट्टिको चाहिँ जुन गुम्बा छ नि त्यहाँ आएर उनले चाहिँ आश्रयस्थल बनाएका थिए कि केही समय।
थाहा छ।
अनि बिपी लगायतका टोलीहरू पनि भेट्न गएका थिए कि त्यहाँ। अनि प्रष्ट चाहिँ लेन्डुपले के भनेका थिए भने, हेर साथी हो, तिमीहरू पनि राजनीति गर्ने, म पनि राजनीति गर्ने, म रिटायर्ड भयो, मेरो त अब गन्ती नमन्ती केही छैन होइन, र तिमीहरू अहिले चाहिँ जनमत सङ्ग्रहका नाममा जुन चाहिँ आन्दोलन गर्यौ के के गर्यौ, लास्टमा मैले जस्तै चाहिँ तपाईँको सिङ्गो राजालाई जनतालाई देशलाई धोका दिएर यो केही अप्रिय निर्णय हुनसक्छ है, राजा रहेनन् भनेदेखि यो देशको अस्तित्व पनि रहँदैन, जसरी सिक्किम चाहिँ अहिले छैन नि त अस्तित्व स्वतन्त्र राष्ट्रको, र नेपाल हो भन्छौ नेपाली हो भन्ने तिमीहरूको चाहिँ त्यो होइन एउटा जुन गर्व गर्छौ त्यो पनि हुँदैन, केही रहँदैन है, हात लागि सुन्ना हुन्छ, पिचिक्क थुकिदिन्छन् यो देशद्रोही, यसले आफ्नो देशलाई त चाहिँ तपाईँको चाहिँ धोका दियो भने हामीलाई के बाँकी राख्छ भन्ने हुँदो रहेछ। कहीँ कतै चाहिँ नि त्यो केही यो बरु चाहिँ नि यो ढुङ्गो पुसेर होइन आची पुसेर फालेको ढुङ्गो चाहिँ बरु चाहिँ पुज्लान्, यो देशद्रोहीहरूलाई पुज्दैन है भिपी, यो कुरो विचार गर्नु तिमीले भनिसके पछाडि राजा वीरेन्द्रले 2036 साल जेठमा चाहिँ नि घोषणा गरे हो जनमत सङ्ग्रह। जस्तो 36 सालको जनमत सङ्ग्रह भन्छन् नि, 36 सालमा जनमत सङ्ग्रह गरिएको थिएन कि 2037 साल वैशाख 20 गते चाहिँ तपाईँको चाहिँ जनमत सङ्ग्रह गरिएको हो। र त्यो जनमत सङ्ग्रहले के गर्यो भन्दाखेरि बहुदल कि निर्दल भन्दा निर्दलले चुनाव जित्या हो नि त, बिपी स्वयंले चाहिँ स्वीकार गरेका छन् होइन, बहुदलले हार्यो। अब एउटा अन्तर्राष्ट्रिय मान्यता के छ भन्दाखेरि त्यो चुनाव जस्तो प्रजातान्त्रिक चाहिँ हुँ भन्छन् यिनीहरू, प्रजातन्त्र भनिसकेपछि प्रजातान्त्रिक चाहिँ तपाईँको आस्था र विश्वास राख्नेहरूले त जनमत सङ्ग्रह त स्वीकार गर्नु पऱ्यो नि त। अनि 46 सालमै चाहिँ अर्काको उक्साहटमा किन त्यही चाहिँ आफैले स्वीकार गरेको चाहिँ तपाईँको चाहिँ व्यवस्थामाथि किन चाहिँ धावा बोलेर चाहिँ 46को आन्दोलनमा यिनीहरू सहभागी भए हो। त्यसो भए उनीहरू पनि जो जो युज भए थ्रो गरिदियो उसले। र अहिले जहाँसम्म चाहिँ तपाईँको रविको बालेनको चाहिँ जुन कुरो गरिराख्नु भएको छ नि, अब कतिपयले भन्छन् रविलाई उकासेर यहाँ चाहिँ उसलाई साइजमा ल्याउने बालेनलाई, बालेन पनि के कम रवि जाँदैछ भन्ने, अनि चाहिँ त्यसरी हाम्रै मुलुक चाहिँ मुलुक होइन भूभाग चाहिँ नि ए भारतको भूभाग हामीले मिचेका छौँ भनेर चाहिँ आधिकारिक ठाउँबाट आधिकारिक व्यक्तिले नै बोलेपछि त इन्डियालाई के खोज्छस् कानु आएको भने भइगयो, त्यो अवस्था हो। र मलाई जहाँसम्म लाग्छ यी दुइटैको चाहिँ तपाईँको चाहिँ राजनीतिक भविष्य र जीवनको भविष्य पनि म सुरक्षित चाहिँ देख्दिनँ।
भनेपछि बालेन र रविहरू अहिले लेन्डुपको बाटोमा हो।
होइन, अब त्यो उनीहरूकै चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति र उनीहरूको जुन काम गराइ शैली जुन छ नि त्यसले त यही कुरोको पुष्टि त गरिरहेछ त।
त्यसो त यसभन्दा अगाडिका त्यसभन्दा त यस
जस्तो मुकुल ढकाल भन्ने तपाईँले चिन्नुहुन्छ नि, राजसभामै थियो नि त उनी होइन, त्यो त अनि उनीहरूले राजदूतलाई भेटेरै चाहिँ हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस् होइन, अनि त्यो नेपाल हामी चाहिँ गाभिदिन्छौँ भनेर त प्रस्तावै राख्या भनेर त उनले भनिरहेछन् नि।
यो एउटा जस्तो यसभन्दा अगाडि पनि केही नेतृत्वहरूलाई चाहिँ यसै गरी गाली गरेर लेन्डुपकै बाटोमा जान खोजेको वा लेन्डुप दोर्जेकै बाटोमा हिँडिरहेको भन्ने आरोप प्रत्यारोप चाहिँ आइरहन्थ्यो। तर यो पालिको घटनाले चाहिँ कस्तो परिस्थिति सिर्जना गर्ला भन्ने लाग्छ यहाँलाई?
पुरानाहरूले पनि तपाईँको चाहिँ नि नमक हराम काम त गरेकै हुन् देश र जनताका विरुद्धमा गरेकै हुन् कि यिनीहरूले पनि चाहिँ तपाईँको चाहिँ गतिलोसँगले चाहिँ मुलुक थाम्दिया भयो यो किसिमको चाहिँ यिनीहरूको पनि हालत त त्यो हुँदैन थियो जुन चाहिँ अस्तिको चुनावमा भयो नि त। अब अहिले भने चाहिँ कस्तो भने हामी त कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ यो ताप्केबाट चाहिँ उम्किएको माछो छ नि भुङ्ग्रामा, ताप्केबाट उम्किएको चाहिँ भुङ्ग्रोमा परे जस्तो भयो कि ताप्केमा हुँदा त कसै बाँच्ने सम्भावना पनि हुन्छ, कसै कसैले त्यो त सानै रहेछ माछो निकाल बिचरा भन्ने हुन्छ, यसो पानीमा लगाएर छोडिदियो बाँचिने हुन्छ नि त, भुङ्ग्रोमा परेपछि सकियो नि।
भुङ्ग्रोबाट उम्किएको भुङ्ग्रोमा।
भनेपछि अब यो सरकारबाट, यो नेतृत्वबाट जनताले कुनै आशा नगर्दा हुने भयो अब?
होइन, यो अहिले त कस्तो गरिरहेका छन् भने म त यो किसिमको चाहिँ नमक हराम छन् भन्ने त मैले कल्पना पनि गरेको थिइनँ हौ सर। जस्तो एउटा चाहिँ तपाईँको चाहिँ नि प्रधानमन्त्रीले एउटा चाहिँ तपाईँको चाहिँ नि रोस्टरमा बसेर भनौँ न होइन, सदनमै बसेर त्यो किसिमको अभिव्यक्ति दिँदा अहिले के भनिरहेको छन् थाहा छ? होइन, बालेनले त यो भन्न खोजेको, बालेनले त यो भन्न खोजेको, बालेनको चाहिँ टेक्निक नै बुझेका छैनन्, बालेनको कुटनीति नै बुझेका छैनन्। यता त्यता अब चाहिँ नि नेपालले पनि मिचेको छ भनेपछि भारतले कहाँ कहाँ मिचेको छ खोज्छ, अनि हामी पनि चाहिँ के छ भने हाम्रो पनि मिचेको यो यो हो भनेर चाहिँ नि त्यो लिपुलेक लिम्पियाधुरा चाहिँ त्यो क्लेम गर्नको लागि चाहिँ नि बालेनको यो रणनीति भन्छन्। होइन, के खाएर बोल्छन् यस्तो, के खाएर लेख्छन् यस्तो?
त्यो घटना त्यसरी पनि संयोग हुनुभयो भने नि त्यसरी हुन सक्दैन त्यसरी।
अब त्यतिसम्म त ल ठिकै छ, यी पेटले सोच्नेहरूले बिचरा यस्तै भाषा प्रयोग गर्छन् भने त्यो पनि चाहिँ नि अब आवश्यक भएन। तर त्योभन्दा पनि दुर्भाग्य चाहिँ नेपालले यो यो ठाउँमा मिचेको रहेछ भनेर छ नि टेलिभिजनका चाहिँ पर्दामा पनि देखाउँछन्।
भारतको एउटा पत्रिकाले पनि त्यो कुरालाई मजाले नै लेखिदिएको छ। अब हामी चाहिँ त्यो कुरालाई विरोध गरिरहेका छौँ या आम मान्छेहरूले विरोध पनि गरिरहेका छन्। रियालिटी चाहिँ के हुनुपर्ने, यसले दिन खोजेको सन्देश वा सङ्केत चाहिँ के जस्तो लाग्छ?
म चाहिँ के भन्छु, जस्तो त्यहाँ जुन अहिले चाहिँ बोर्डरमा गएर तमासा देखाउँदैछन् नि, यो यी नेपालीले यसरी चाहिँ मिचेको छ भन्ने कुरो चाहिँ जुन देखाइरहेको छन् त्यो चाहिँ म तपाईँलाई भनिदिन्छु। नेपालको त्यो चाहिँ जुन तराईमा रहेका चाहिँ विशेष गरी चाहिँ सीमा विवाद जुन ठाउँ भनिएका छन् नि, सीमा विवाद नभएका ठाउँमा पनि तपाईँको चाहिँ नि यी सुनसरीमै छ हौ, त्यो त भयावह छ, कहाली लाग्दो अवस्था छ सुनसरी जिल्लामा। हामी हो त, हामी सुस्तातिर पनि नजाउँ होइन, कञ्चनपुरतिर पनि नजाउँ होइन, गड्डाचौकीतिर पनि नजाउँ, लिपुलेकतिर पनि नजाउँ।
मिचेकै कुरा हो।
सुनसरी जिल्लामा तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने अहिले पनि चाहिँ तपाईँको चाहिँ भारततर्फ नै खेती गर्छन् नेपालीहरू, खेती गर्छन् है मनग्गले। अनि पूर्जा पनि उनीहरूसँग चाहिँ नेपालकै छ त्यो जमिनको, तर दुर्भाग्य चाहिँ तपाईँको पिलर यता सारिएको छ, नेपालकै चाहिँ तपाईँको मालपोतलाई उनीहरू चाहिँ त्यो पोत पनि बुझाइराखेका छन्, तपाईँको आम्दानी पनि खाइराखेका छन्, खेती पनि गरिरहेका छन्।
भनेपछि रियलमा चाहिँ त्यो मिचेकै हो।
अनि पूर्जा मसँग नेपालको छ, सीमा चाहिँ मिच्यो भने चाहिँ कसले मिच्यो त? हामीले त मिचेनौँ, हामीले त मिच्ने कुरो पनि भएन नि त।
अब यसले कस्तो नतिजा निकाल्छ अब यो घटनाले?
अब तपाईँले प्रश्न के बुझ्नुहोस् भने जुन अघि मैले 46 सालको कुरा गरेँ नि त, डाक्टर एसके सिन्हाले नै नेतृत्व गरे हुन् कि 46 सालको आन्दोलन। अनि उनले चाहिँ त्यो सक्सेस भइसके पछाडि उनलाई चाहिँ आसामको गभर्नर भन्ने पद चाहिँ नि तपाईँको चाहिँ दिएर पठाएको छ कि इन्डिया सरकारले। भनेपछि उनी नै हुन् के तपाईँको चाहिँ झन्डासहितको गाडीमा पो त रामा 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 यहाँ ललितपुर। अनि आन्दोलनकारीलाई चाहिँ उकासिया छन्, आफै यहाँ जिन्दाबाद र मुर्दाबाद। यहाँ थापाथली पुलसम्म आएको थियो त एसके सिन्हा, थाहा छ कि छैन तपाईँहरूलाई? त्यो थापाथली पुलबाट चाहिँ क्रस गरेनन् उनीहरू होइन। अनि के के भयो के के नि तपाईँको चाहिँ नाकाबन्दी लगाइदिएको छ, दुनियाँ गरेको छ। चाहिँ तपाईँको नेपालीहरूलाई चाहिँ पारी जाँदाखेरि जुन छ नि सामान ल्याउनु पर्ने, जस्तो अहिले 100भन्दा बढीको चाहिँ तपाईँको चाहिँ भन्सार भन्ने जुन छ नि त, त्यति बेला उताबाट उनीहरूकै व्यापार हुन्थ्यो नि त, पारीबाट किनेर वारी ल्याउँदा होइन। एकजना चाहिँ तपाईँको महोत्तरीको हाम्रो चाहिँ तराईका चाहिँ नि होइन, एकजना व्यक्तिले चाहिँ ससुराली गएका है, ससुरालीबाट चाहिँ यसो कोसेली पठाउँछन् नि त। अनि त्यो कोसेली चाहिँ अब बोकेर आइन्छ नि त झोलामा, ज्वाइँले अब पाए त ल्यायो नि। अनि खोर्सानी पनि हालिदिएको छ कि अलिकति, त्यो सबै खोर्सानी फाल्दैछन् चाहिँ तपाईँको चाहिँ नि भारतीय सुरक्षाकर्मीले बोर्डरमा। अनि उनले के भनेछन् भने म चाहिँ खोर्सानी आजदेखि खाँदा नि खान्न, म मेरै बारीमा उमार्छु, जुन दिन चाहिँ मेरो देशमा उम्रिएको चाहिँ खोर्सानी होइन बारीमा फल्छ नि त्यो दिन मात्रै म खान्छु भनेर करिब करिब उनले चाहिँ तपाईँको 3 महिना जति खोर्सानी नै खाएनछन्। यो किसिमका चाहिँ समाचारहरू पनि हामीले पढेका थियौँ कि।
यो खालको राष्ट्रियता त बालेनमा पनि जाग्दैछ भन्छन् नि, फेरि भन्नेले चाहिँ कुरा काट्नेले काटिरहन्छन्, फेरि भन्नेले फेरि यो अब अलिकति राष्ट्रियताका मुद्दाहरू उठ्न थाले। पुरानो नेताले भन्दा बालेन सरकारले चाहिँ बढी राष्ट्रियताको मुद्दाहरू बोल्दैछ। यो सानो कुरालाई लिएर यो झगडा गर्नु वा यो बाँदरमुखी तरिका गर्नु ठिक छैन, यो आवश्यक छैन भन्नेको एउटा विचार पनि अगाडि बढिरहेको छ नि त फेरि।
त्यो त पशुले चाहिँ प्रयोग गर्ने भाषा र अक्षर म बुझ्दिनँ हजुर। अहिले सरकारकै चाहिँ प्रवक्ता भनाउँदा अलिकति पढे लेखेकै भन्छौँ नि हामी, उहाँले भन्नुभएकै छैन अरे। हाम्रो प्रधानमन्त्रीज्यूले नेपालले भारतको जमिन मिचेको छ भनेर भन्नुभएकै छैन। त्यो त एआईले भनिदियो होला, त्यो चाहिँ तपाईँको प्रतिनिधि सभा पनि त्यो चाहिँ तपाईँको भवन होइन, त्यो त एआईले चाहिँ गरिदिया होला। अस्ति चुनाव भएकै होइन, खरानी ग्याङले केटाकेटीलाई मार्न लगाए ल्याएकै होइन, सिंहदरबारमा पनि आगो लाग्यो होइन, त्यो त सबै एआईले गरेको छ।
हामीले त यसरी बुझ्नु पऱ्यो नि त। हिजोका दिन अहिले भनौँ न ल मानिलिउँ है,
तपाईँको यो अहिले दिएको अभिव्यक्तिहरू रवि र बालेन विरुद्ध हो या सत्य कुरा नै त्यही हो?
होइन जे हो त्यही भन्दा कसका विरुद्ध के कसका चाहिँ समर्थन भन्ने कुरै भएन नि। अहिले चाहिँ नि तपाईँको चाहिँ जुन चाहिँ सदनमा चाहिँ विपक्षीहरूले चाहिँ हङ्गामा गरिरहेछन् नि, यो चाहिँ गैर प्रजातान्त्रिक अभ्यास हो भनेर चाहिँ खरानी ग्याङले बोलिरहेछन्। अहिले मानिलिउँ मुलुकमा चाहिँ नि बालेनदेखि बाहेक अरू कोही प्रधानमन्त्री थियो र त्यो किसिमको अभिव्यक्ति दिएका थियो भने यी खरानी ग्याङले बाँकी राख्थ्यो होला। जिउँदै चाहिँ तपाईँको चाहिँ घर नपुगिकन बाटैमा सुसाइड गर्नुपर्छ त्यो प्रधानमन्त्रीले। किनभने अहिले चाहिँ तपाईँको चाहिँ पहिले पहिले यिनीहरूले सदन अवरुद्ध गरेको चाहिँ त्यो चाहिँ प्रजातान्त्रिक अभ्यास अरे, अहिले चाहिँ अरूले गरेको चाहिँ गैर प्रजातान्त्रिक अभ्यास, त्यस्तो पनि हुन्छ
भनेको अन्य दलहरू, अन्य दलका कार्यकर्ताहरू वा समग्रमा नेपाली जनता प्रधानमन्त्रीको यो अभिव्यक्तिमा मौन मौन स्वीकार हो त? त्यसो भए त्यो विद्रोह ननिस्किनुको पछाडिको कारण
होइन। अहिले यस्तो छ, पुराना र ठुला भनिएका जुन थिए नि त नेताहरू, यिनीहरूलाई अहिले एउटा चाहिँ सूत्रले काम गरिरहेछ, मौनेन कलहो नास्ति। त्यो सूत्र चाहिँ अवलम्बन गरेका छन् यिनीहरूले।
भनेको के अलि यसलाई बुझ्ने भाषामा भनिदिनुहोस्।
भनेको चाहिँ नि मौनेन कलहो, कलह भने त झगडा बुझ्नुहुन्छ नि, मौनेन भनेको चुप रहनाले के, नबोल्नाले, धेरै नबोल्नाले, चुप लाग्नाले झै झगडा कलह हुँदैन। त्यसो भए उनीहरूले जे जे गर्छ को के हो भन्ने कुरो त आफ्नो चाहिँ नि तपाईँको कर्मले चाहिँ नि चिन्ने चिनाउने हो नि त जनतालाई हो, चिनाउँदैछन्। जस्तो पहिले पहिले चाहिँ तपाईँको चाहिँ नि सार्वजनिक चाहिँ सवारी साधन तपाईँ चाहिँ यसो होइन प्रयोग गर्दाखेरि पनि यो घन्टे ग्याङको विरुद्ध अलिकति केही बोल्नु भने ती सबै पेसेन्जरले खाउँला जस्तो गर्ने अवस्था थियो नि। अब अहिले चाहिँ नि घन्टे यो खरानी ग्याङको चाहिँ नि तपाईँको चाहिँ के छ भने समर्थन गर्नुहोस् त, धेरै नबोल्नुहोस् है दाइ, घन्टी हो नि, फेरि घन्टीलाई त बजाइन्छ नि भन्न थालिसके जनताले। भनेपछि यो सुरुदेखि नै यिनीहरू के कुन नियतिका रहेछन् भन्ने कुरो यो चाहिँ प्रश्न छ कि। अब तपाईँले चाहिँ नि अब देशभक्ति कुरा गर्नु, कहाँको के हो देशभक्ति भने, देश के हो त चिन्नु पऱ्यो नि त, अनि पो भक्ति भनेको के हो थाहा हुन्छ
अनि यो राष्ट्रियताको मामलामा चाहिँ सबैभन्दा बढी देशलाई प्रेम गर्ने कुन दल छ त यो देशमा जसले जनताको न्यायका लागि पनि काम गर्छ?
होइन। त्यो त बुवा पुर्खाहरूको चाहिँ बुवा आमाहरूको पुर्खाहरूको त भनाइ नै छ नि त, न्याय नपाए गोर्खा जानु। शेरबहादुर देउवाले नि भनेको थिए यो कुरो चाहिँ, उनलाई चाहिँ नि चुनाव गर्न सक्छैन, महाराज धारा 27 लगाइदिनु भनिसके पछाडि असक्षमको आरोप पनि लगाएको हो होइन। त्यो त उनीहरूकै चाहिँ कङ्ग्रेस पार्टीकै कार्यकर्ताले प्रमाणित गरे, देउवा असक्षम रहेछन् भनेर विशेष अधिवेशन गरेर उनलाई त तपाईँको चाहिँ बाहिर फालेको थियो नि त पार्टी सभापतिबाट। भनेपछि उनी अयोग्य असक्षम नै रहेछन् भन्ने कुरो उनी आफैले प्रमाणित गरे। र तपाईँको चाहिँ पछिल्लोपल्ट चाहिँ फेरि देउवालाई ल आइज नि त भनेर चाहिँ राजाले चाहिँ प्रधानमन्त्रीको चाहिँ शपथ खुवाएपछि गोर्खाली राजाले न्याय गर्छन् भन्ने सुनेको थिएँ, त्यो प्रमाणितै भयो भन्थ्यो त देउवाले। भनेपछि कहाँ दसतिर हामी भौतारिने कामै छैन कि, हामी जाने कहाँ त भन्दाखेरि ती नै हो कि, अर्को त मैले त दोस्रो ठाउँ त देख्दिनँ
त्यहाँ भन्नुको यसको तात्पर्य के अब राजा चाहियो?
होइन। अब अहिले त मलाई त अहिले होइन त, मलाई त त्यो बेलादेखि नै भनिरहेको छु नि, यो जुन किसिमले चाहिँ यिनीहरूले गणतन्त्र घोषणा गरे नि, हो त घोषणा नै तपाईँको गैर कानुनी छ भनिरहेको छु। जसरी सिक्किममा चाहिँ नि तपाईँको चाहिँ लेन्डुपेरले भोट माग्दाखेरि सिक्किम भारतमा गाभ्ने भनेर मागेका थिएनन् कि, यिनीहरू त संविधान सभाको चाहिँ निर्वाचन पो भनेर चाहिँ मत मागेका हुन् त जनतासँग। हामी मुलुकलाई चाहिँ 7वटा चाहिँ काँक्रो चिरे जस्तो चिरामा चाहिँ परिणत गरेर रूपान्तरण गर्छौँ त्यो भनेको थिएन, धर्म बेचेर खान्छौँ भनेको थिएन, थिएनन् नि। अनि राजा हटाउँछौँ भनेर कहाँ चाहिँ तपाईँको चाहिँ भोट मागेका छन् त यिनीहरूले जनतासँग? जनताको अनुमोदन बिना चाहिँ यिनीहरूले अपराध गरेका छन्, त्यो अपराधको दण्ड सजाय त चाहिँ तपाईँको चाहिँ भोगिरहेको छन् त अहिले कङ्ग्रेस एमाले माओवादी लगायत जो जो चाहिँ थिए त्यति बेला।
यो समानताको लागि लडेर लामो समयदेखि त्यत्रो युद्धमा होमिएर आएकाहरूले प्राप्त गरेको यो गणतन्त्र जो आम जनताहरूले स्वीकारिरहेको अवस्थामा अहिले राजतन्त्रको यो सूत्र या राजतन्त्रको मुद्दा या राजतन्त्रको विषयलाई वकालत गरिरहँदा तपाईँ देशद्रोही भन्ने ब्लेम तपाईँलाई पनि लाग्ला नि अबका दिनमा फेरि।
होइन त के फरक पर्छ? जति बेला चाहिँ तपाईँको चाहिँ राजा राजसंस्थाको कुरो गर्दाखेरि चाहिँ मान्छेका चाहिँ टाउको झोलामा जिउ खोलामा पुर्याउँथे, हातखुट्टा भाँचेर अङ्गभङ्ग भएको त तपाईँहरू पनि समाचार निकाल्नुहुन्थ्यो। त्यो बेलादेखि चाहिँ यो गलत भयो भनेर भनिरहेको छु मैले। अब के गर्छन् गरून् न, देशद्रोह मुद्दा लाउँछन् कि के के गर्छन्, लाए भइगयो नि, गरे भइगयो नि। मैले चाहिँ यो मुलुकका सबै शक्तिहरू मिल्नुपर्छ अनि मात्रै चाहिँ मुलुकले एउटा चाहिँ गति लिन्छ होइन। झै झगडा गर्नाले चाहिँ तपाईँको चाहिँ कहिले पनि, जस्तो घरमा पनि तपाईँको बिहान बिहानैदेखि चाहिँ लोग्ने स्वास्नी झगडा गर्नुहोस्, बाबुआमासँग झगडा गर्नुहोस्, छोराछोरीसँग कहिले पनि तपाईँको चाहिँ लक्ष्मीले चाहिँ त्यहाँ बास चाहिँ त्यहाँ बस्दैनन् के लक्ष्मी।
यो देशमा दलहरू नै ठिक छैन नि या अहिले आएको नयाँ दल चाहिँ ठिक छैन?
होइन। यो तपाईँको नेपालमा कस्तो, जस्तो मैले यहाँ टोपी लगाएको छु नि त शिरमा होइन, यो लगाउने नि यहाँ हो कि कोट यहाँ लगाएको छु नि त। अब यो चाहिँ तपाईँले यो माइक छ नि यहाँ टाँसिदिनु भएको छ, अर्को यहाँ राखिदिनु भएको छ होइन, अनि यहाँ राखिदिँदा पनि त हुन्थ्यो होला नि त, हुँदैन थियो।
यहाँनिर क्लिप चाहिँ झुन्ड्याए पनि हुन्थ्यो होला नि त। भनेको योग्य स्थान कसको चाहिँ कहाँ के हो त्यो मात्रै गर्ने हो कि। नेपालमा चाहिँ तपाईँको दलीय व्यवस्था अभाव सिद्ध भयो।
दल चाहिएन,
दल अब ल आफै तपाईँलाई चाहिँ के का लागि चाहियो? मलाई है महत्त्व के का लागि त?
दलको महत्त्व छैन अब।
हाम्रा भएका चाहिँ तपाईँको चाहिँ यो सामाजिक सद्भाव जुन छ, सामाजिक, धार्मिक, भौगोलिक, जातीय होइन, यो जुन सद्भाव छ यो सद्भावलाई बिथोल्नको लागि मात्रै यिनीहरू प्रयोग भए।
त्यसो त राजतन्त्र ल्याउनको लागि चाहिँ धेरै अगाडि चाहिँ डिस्कोर्सहरू भए, आन्दोलनहरू भए, तर राजा अगाडि सरेनन्। अनि तपाईँहरू भन्नुहुन्छ राजा आउनुपर्छ भनेर, त उता के भन्छ, चाहे से ज्यादा कितली गरम भनेको जस्तो भाँडो तात्या छैन तर त्यो बेड चाहिँ तातिसक्यो। यसको के अर्थ रहन्छ अब?
होइन, अर्थ त रहन्छ। अर्थ कसरी रहन्छ भन्नुहुन्छ भन्दाखेरि जस्तो राजा चाहिँ आएनन् भन्नुहुन्छ नि, राजा आउने होइन भने कि त्यसरी प्रक्रिया हुन्छ, विधि हुन्छ, विधान हुन्छ। कुन तपाईँको चाहिँ कुन चाहिँ तपाईँको चाहिँ विधान समातेर चाहिँ राजा आउने त हो? त्यसको लागि चाहिँ राजाको पनि पटक पटकको सन्देश त सुन्नुभयो होला त तपाईँहरूले, जनताले चाहेको खण्डमा मात्र है भन्ने कुरो राजाको त्यो छ।
भनेपछि अहिले जनताले चाहेका होइन, तपाईँ मात्रै बोलिरहेको त्यसो भए।
ए बाबा होइन, म मात्रै होइन, तपाईँको जनताको मन र मस्तिष्कमा त राजा छन् नि त। तर तपाईँको कस्तो हो भन्दाखेरि उयो बिरालोको चाहिँ घाँटीमा घन्टी चाहिँ बाँध्ने भन्ने चाहिँ मुसाहरूको चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि भयो, तर त्यो बाँध्ने चाहिँ कसले भन्ने कुरो हो कि अगाडि सर्नेको।
छलफल भयो।
अब सायद मलाई जहाँसम्म लाग्छ यिनै दलहरू चाहिँ जो जो छन् नि यिनीहरूका चाहिँ विगतका चाहिँ गल्ती, कमी कमजोरी र गरेका अपराधहरूको चाहिँ होइन, उनीहरूले चाहिँ तपाईँको प्रायश्चित स्वरूप के सायद मलाई जहाँसम्म लाग्छ एजेन्डा उनीहरूले नि बोक्लान्, उनीहरूले पनि बोक्छन् र बोक्नु पनि पर्छ।
त्यो एजेन्डामा समर्थन तपाईँको पनि रहनेछ।
किन भन्दाखेरि जस्तो राजा भने तपाईँको चाहिँ राजा भनिसके पछाडि नि एउटा व्यक्तिमा मात्रै चाहिँ तपाईँको हुन्न के, एउटा राजा भने संस्था पनि हो नि त। जस्तो राजा भने त बडा महारानीको चाहिँ आफ्नो त श्रीमान त हो नि, तर बडा महारानीको मात्रै भनेको रानी, जनताले बुझ्ने भाषा भनिदिउँ न, रानीको मात्रै चाहिँ तपाईँको पेवा होइन के राजा। जस्तो युवराज पारसका पिता त हुन् नि त राजा ज्ञानेन्द्र, तर युवराज पारसका मात्रै चाहिँ होइनन् के राजा। तपाईँको चाहिँ हजुरबा त हो नि हृदयेन्द्र चाहिँ तपाईँ नव युवराजको, तर मेरो मात्रै चाहिँ राजा हो, हजुरबा हो भन्न पाइयो होइन, मेरो हजुरबा भन्न पाइयो, तर राजा चाहिँ मेरो मात्रै हो भन्न पाइएन कि।
राजा सबैको साझा हुनुहुन्न।
राजा सबैका साझा, जसले चाहिँ तपाईँको चाहिँ राज संस्था जिन्दाबाद भनिरहेछ, राजाले त त्यो समूहलाई पनि सम्बोधन गर्नुपर्छ। जसले मुलुकमा राजा राज संस्थाको औचित्य छैन भने पनि उनीहरूको पनि राजा चाहिँ राजै हो कि।
अब यो राजा र नराजाहरूको बिचको सङ्घर्ष कस्तो हुन्छ अब तपाईँलाई के लाग्छ?
होइन, सङ्घर्ष त यस्तो छ नि त, वैचारिक सङ्घर्ष छैन होइन। जो पनि आउने सत्तामा देखिराख्नु भएको छ होला नि त, उयो लुटी ल्यायो भुटी खायो भन्ने मात्रै चाहिँ तपाईँको चाहिँ नि एकल चाहिँ तपाईँको एजेन्डाले चाहिँ तपाईँको चाहिँ यो नेता भनिनेहरूका चाहिँ मन र मस्तिष्कमा डेरा जामेर होइन गाडेर बसिसके पछाडि के लाग्दो रहेछ? नत्र तपाईँ आफै भन्नु न, तपाईँको भारतीय आयल कर्पोरेसनले नेपाल आयल चाहिँ निगम जुन भन्छौँ नि हामी, भारतीय आयल निगमले चाहिँ नि नेपाल आयल निगमलाई चाहिँ महिनै पछि चाहिँ तपाईँको 1 तारिकमा चाहिँ मूल्य सूची पठाउँछ, बढाएकै थिएन है, फिटिकै बढाएन। इरान देखाउँछन् खरानीहरू, इरानको चाहिँ लडाइँ देखाएर यहाँ पटक पटक चाहिँ इन्धनको मूल्य वृद्धि भयो। त्यसले अब सरकारले नै अहिले के स्वीकार गरेका छन्, 30 देखि 40% मूल्य वृद्धि भयो भनिरहेछ उनीहरूले है, मैले त भनिरहनु परेन नि त। अब अनि के हो त कुरो भन्दाखेरि बल्ल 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 चाहिँ भारतले चाहिँ यसो नाम मात्रैको बढाइदिएको थियो, त्यही बहानालाई चाहिँ पारै फेरि मूल्य वृद्धि भयो। अहिले चाहिँ उनीहरू अन्तर्राष्ट्रिय चाहिँ बजारको चाहिँ भन्थ्यो नि त, ओपेकले त्यो मूल्य घटायो बढायो भन्ने हुन्छ नि त, भनेपछि अहिले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेको छ। फेरि घटेछ कसरी भन्दाखेरि ट्रम्प र चाहिँ तपाईँको इरानी होइन त्यहाँ वार्ता चल्ने भएछ, त्यो हर्मुज खोलाउने कोनी के गर्ने, यसमा सहमति युद्ध विराम गरौँ भन्ने हिसाबले त्यहाँ पनि घटेछ मूल्य होइन। जस्तो एकपल्ट त यो रोनाल्डो जुन फुटबलका चाहिँ तपाईँको चाहिँ हस्ती छन् नि पोर्चुगलका, उनलाई चाहिँ एउटा कार्यक्रममा अगाडि चाहिँ कोका कोला कम्पनीको चाहिँ हुन्छ नि एउटा कोक राखिदिएको छ, उनले त्यो हटाएर चाहिँ पानी चाहिँ होइन अगाडि राखेको थियो नि त बोतलमा, अनि कोकको एकैचोटि सेयर चाहिँ तपाईँको डाङडुङ घटाएको थियो कि। भनिसके पछाडि अलिकति राजनीतिक चाहिँ तपाईँको वातावरणले पनि चाहिँ मूल्यको चाहिँ तपाईँको चाहिँ घटबढ चाहिँ हुन्छ कि। अहिले घटिया छ, अब चाहिँ घटाइदियो न त खरानी ग्याङको घटो त उहाँ। अब अहिले जवाफ के दिन्छन् यिनीहरूले भन्दाखेरि हामीले के इरानबाट किने हो र तेल भन्छन्। हिजो अस्ति चाहिँ कहाँबाट किने? भारतबाट। मूल्य बढाएको छ कि छैन? भारतले छैन, देखाउँछन् इरान। अब अहिले चाहिँ इरान हामीले चाहिँ भन्यौँ भने घटो त त्यहाँ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भन्यो भने, अनि हामीले के इरानबाट ल्याउने हो, हामीले त भारतबाट ल्याउने हो भन्छ। कसै गर्दा सुख छैन केही चाहिँ तपाईँको चाहिँ ज्यानमाराहरूसँग, यिनीहरू त ज्यानमारै भन्नुपर्छ हामीले।
किन भन्दाखेरि जनतालाई सेवा सुविधा कसरी दिने भन्ने कुरोमा एक र तिन दत्तचित्त केही पनि छैन यिनीहरूको। कसरी हुन्छ चाहिँ तपाईँको चाहिँ लुटौँ नै भन्ने मात्रै हुन्छ कि। अनि चाहिँ त्यति गर्दा नि आयलिङ्गम घाटामा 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 भन्छन्। त्यहाँका कर्मचारीहरूको चाहिँ छ नि कार्यालय सहयोगी भनेको जनताले बुझ्ने भाषामा पियनदेखि लिएर हाकिमसम्म यिनीहरूको चाहिँ सम्पत्ति राम्रोसँगले एकपल्ट निहालौँ त, आफन्त नातागोता कसकामा लुकाएर राखेका छन्, जहिले बोनस खाने जहिले उनीहरू मात्रै मोटा छन्। अनि जनता चाहिँ अनि उयो हेरे अरे अनि के भयो त नयाँ अथवा पुराना, पुरानालाई छाडेर नयाँ चाहिँ नि तपाईँको आयो त केटाहरू गडगडाएर आयो त, खोइ के अर्थ रह्यो त?
भनेपछि यो नयाँले पनि केही नयाँ नयाँ गर्नेवाला छैन, पुरानैमा ऊ बगिरहन्छ अब।
तपाईँले चाहिँ नि दैनिक 50 जनालाई निःशुल्क खाना खुवाउनुहुन्छ कि, दाल भात तरकारी अचार अनि यसो अलिकति सलाद, ठिक छ? कतिजनालाई भने मैले दैनिक तपाईँले कतिलाई खुवाउनुहुन्छ खाना? तपाईँलाई पनि त्यति ध्यान रहेन रहेछ, अन्तर्वार्ता प्रश्न सोधौँ अनि दिमाग हो त्यही भएर चाहिँ यो समाज चाहिँ मिठो हुँदैन कि।
होइन, म यहाँ क्यामेरातिर अलिकति बढी मेरो ध्यान भयो।
मैले तपाईँलाई के भनिरहेको छु भने तपाईँ दैनिक रूपमा चाहिँ 50 जनालाई निःशुल्क खाना खुवाउँदै हुनुहुन्छ दैनिक है, विगत चाहिँ तपाईँको चाहिँ नि 20औँ वर्षदेखि बाँचुन्जेल खुवाउँछु भनेर तपाईँ त्यो काममा लागिराख्नु भएको छ।
50 जनालाई।
अनि त्यो 50 जनालाई पुग्ने भाँडो जुन छ नि, तपाईँले त्यसमा चाहिँ यति केजी चामल हाल्नुपर्छ भन्ने तपाईँलाई लगभग लगभग अन्दाज भइसक्छ। चामल देख्न साथ चाहिँ तपाईँको ननापिकन चाहिँ त्यो बोरैबाट खनाए पनि ल भयो भन्ने त हुन्छ नि त।
यति पानी चाहिन्छ।
अब तपाईँले के गर्नुभयो, तपाईँका विरुद्धमा म आएँ कि यसले चाहिँ यो भाँडामा चाहिँ के छ भन्दाखेरि 50 जनालाई मात्रै चाहिँ खुवाइरहेछ, म 500 जनालाई खुवाउँछु भन्न थालेँ कि भाँडो चाहिँ त्यही हो है। अनि पाक्छ भात त्यो भाँडामा 50 जनालाई चाहिँ हालेको चामलले त पाको, अनि 500 जनालाई त हाल्नु पर्यो होला नि त।
भाँडो थप्नु पर्ला,
भाँडो होइन, भाँडो त त्यही,
चामल थप्नु पर्यो, पानी थप्नु पर्यो।
चामल थप्नु पर्यो, पाक्छ पाक्छ त त्यो भाँडामा, त्यो आँट्छ, त्यो चामल आँट्छ। म त
देशमा त्यस्तै भइरहेछ अहिले।
हो तपाईँको व्यवस्था त्यही, संविधान यही, अनि यही संविधानले चाहिँ तपाईँको चाहिँ होइन, अनि यही यस्ता नेतृत्वले यो व्यवस्थाले अनि चाहिँ तपाईँको चाहिँ देश र जनतालाई चाहिँ हराभरा खुसी सुखी बनाउँछु भन्दाखेरि म जतिको मान्छेले चाहिँ पत्याउँदिनँ। कि स्रोत देखाउनु पर्यो, हामीले देखाइदिएको पनि उनीहरू मान्दैनन्।
राजा आउँदा चाहिँ यो हुने हो?
त्यो त तपाईँले चाहिँ पढ्नु न पढ्ने गर्नु भएको छैन कि तपाईँलाई पनि फोबिया छ कुनै राजनीतिक दलको? त्यो भनेदेखि
होइन, त्यस्तो होइन। राजा आउँदा यो समस्या समाधान हुने हो, तपाईँ विश्लेषकले बताइदिनु पर्यो।
अब यो त यस्तो छ नि त, यो त मैले भन्नै परेन नि। अहिलेका खरानी ग्याङले पनि के भन्छन् भन्दाखेरि हामी चाहिँ पहिले राजाका पालामा चाहिँ खोलेका चाहिँ उद्योग धन्दा कल कारखाना पुनः सञ्चालन गर्छौँ र रोजगारी चाहिँ यहीँ दिन्छौँ भन्छन्।
समय आउँदै होला नि त, त्यसको लागि एकै महिनामा हुने परिवर्तन होइन होला नि।
यस्तै भन्दै भन्दै 5 वर्ष बिताउँ अनि फेरि चुनाव हुन्छ, अनि फेरि यस्तै यस्तै भन्छन्। अब हामीले यति 5 वर्ष चाहिँ काम सिक्नका लागि चाहिँ सिक्यौँ, अब चाहिँ तपाईँहरूका लागि यो त उही चाहिँ नि घुमिफिरी रुम्जाटार सिक्किम नै सम्झिन्छु कि म त।
भनेपछि जुन दल आए पनि हामीलाई रिङ्ग्याएको मात्रै हो, यसले विकल्प दिन सक्दैन।
तपाईँलाई म सुन्नु न, सैद्धान्तिक कुराहरू आफ्नो ठाउँमा छन्, मैले व्यवहारिक कुरा गरेर भने नि त 50 जनालाई चाहिँ तपाईँको पाक्ने भाँडो छ कि म आएर तपाईँको विरोध गरेँ, म 500 जनालाई चाहिँ पकाएर खुवाउँछु भन्दाखेरि पत्याउने चाहिँ कस्तो भने कि जस्तो 50 जनालाई मानौँ तपाईँको चाहिँ नि 2 माना चामल हाल्नु पर्यो मानौँ है,
यो हामी के कारणले पङ्गु बनिरहेका छौँ हामी खासमा?
हामी पङ्गु हामी बन्नै पर्दैन नि, हामी अटोमेटिक पङ्गु नै हौँ नि।
त्यसपछि हाम्रो बुद्धि फिर्नेवाला छैन,
बाबु फिर्नु बुद्धि फिर्ने कहाँ छ त?
हाम्रो बुद्धि नै छैन। यो के कारणले यस्तो भइरहेछ?
तपाईँ आफै भन्नु न के कारणले तपाईँको चाहिँ भक्त हुन पाइयो, अन्धभक्त बढी भयो हुनाले। अब अहिले चाहिँ फेरि नेपालीको बानी कस्तो छ भने मानिलिउँ, अस्ति जसरी देउवालाई चाहिँ तपाईँको कुटपिट गराइयो नि, त्यो पब्लिकले चाहिँ नि तपाईँको चाहिँ त्यो स्वतस्फूर्त रूपमा गएर पिटे होइन है, त्यो सुनियोजित चाहिँ तपाईँको चाहिँ त्यो होइन ढङ्गले चाहिँ नि त्यो योजना बनाएर चाहिँ योजना मुताबिक नै पिटिएको हो। त्यस्तै चाहिँ
कसरी भन्न सकिन्छ त्यो सुनियोजित हो भनेर?
ल फेरि पनि भनिदिनु पर्यो मैले, सिंहदरबार जलाएको दृश्य त तपाईँले देख्नुभयो, त्यो जलाउन जाने मान्छेहरू कति थिए सङ्ख्यामा अन्दाज गर्नुहोस्, अन्दाज गर्नु न।
अब एउटा भिड थियो, अब कतिजना भनौँ
भिड त त्यही भिड त भिड कति त भिड, 20, 50, 100, 200, 500, 1000 कतिजना थियो
थियो होला नि त्यही त्यस्तै रेन्जमा।
भनेको कति त रेन्ज त रेन्ज होइन, कतिको त
होइन, सडकदेखि चाहिँ उतासम्म सबै मान्छे छन्, ट्याक्कै यति भनेर कसरी अन्दाज गर्ने?
अन्दाज के
अन्दाजी थियो होला, ल मानौँ 200-500 जना।
500 जना थिए। तपाईँलाई म 5000 मान्छे दिन्छु होइन, तपाईँ सिंहदरबार जलाउनु त परै जाओस्, त्यो गेटको छ नि चाबी फुटाएर देखाउनुहोस् त, 5000 मान्छे म तपाईँलाई दिन्छु, 5000 मान्छे म दिन्छु, तपाईँको पछाडि लगाइदिन्छु।
तर त्यसले त एउटा हुइम नै क्रिएट गरेको थियो नि त देशैभरि त्यसमा।
ए तेरिका, त्यही भएर त सुनियोजित हमला हो क्या त्यो।
जब तपाईँलाई चाहिँ जुन 2000 मान्छेले सिंहदरबार जलाए, तपाईँलाई 5000 दिन्छु भने कि मैले 5000 त चाबी मात्रै फुटाएर देखाउनुहोस् न भने कि त्यहीँ हानिदिन्छ तपाईँलाई, त्यहीँ सुट गरिदिन्छ। भनेपछि किन सुट गरेन त्यहाँ भन्दाखेरि त्यो जो रक्षक हो नि उनी भक्षकको चाहिँ काम गरिरहेको थियो कि।
भनेपछि यो देशमा चाहिँ यही षड्यन्त्रै षड्यन्त्रको जालोबाट अगाडि बढ्छ, यो देशको रूपान्तरण हुन सक्दैन त्यसो भए।
अहिले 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 त्यसरी नै देउवालाई जस्तै चाहिँ बालेनलाई छ नि कार्यालयमै गएर कुटपिट गरून् जनताले, अथवा चाहिँ बालुवाटार निवासमै गरून्, कुनै पनि ठाउँमा गरून्, उनलाई चाहिँ सेनाले पनि त्यो जोगाउन सक्नेवाला छैन। किनभने सेनाको प्रश्न जवाब त्यति बेला के थियो भने सिंहदरबार जले जलोस्, अदालत जले जलोस्, जनता चाहिँ मार्दैनौँ भनेको थियो नि त। अब अहिले चाहिँ तपाईँको बालेनमाथि चाहिँ तपाईँको साङ्घातिक आक्रमण भयो भने के भन्ने भयो त सेनाले भन्दाखेरि होइन यस्ता प्रधानमन्त्री त अर्को पनि त बनाउन सकिन्छ नि, होइन जनता त मार्नु भएन भन्छ हो।
भनेपछि सेना प्रहरीमा चाहिँ अब बुद्धि आएको, अरूको चाहिँ नआएको हो यो अवस्था।
होइन प्रहरीतिर नजाउँ न हामी, किनभने सेनाको मुख्यालयमा चाहिँ तपाईँको चाहिँ जेनजीका आवरणमा अरूलाई नै, ती पनि प्रायोजित नै हुन् पात्रहरू, उनीहरूलाई बोलाएर चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो नि त यो देशमा। यति त बुझौँ न हामी नेपाली जनताले। ल अहिले गएर चाहिँ गर्नुहोस् त त्यहाँ।
त्यसो तपाईँले अहिले भनिरहेका विषयहरू विपरीततर्फ गयो भने र रूपान्तरण र परिवर्तन भयो भने तपाईँको यो रेकर्डेड भिडियोलाई हामीले के भन्ने पछि?
तपाईँ अहिले पनि त्यो त मलाई यो रेकर्ड देखाएर सोध्नुहोस् न, तपाईँ अहिले पनि छ नि यो राजधानीको कुनै पनि भिडभाड हुने ठाउँमा तपाईँ जानुहोस्, क्यामेरा बोकेरै जानुहोस् न, त्यहाँ चाहिँ छेउमा कसैको चाहिँ आगलागी भयो, बाल्टी बोकेर चाहिँ तपाईँको चाहिँ पानी त्यो बागमती खोलामा छ नि, मानिलिउँ मैले पनि पशुपति चाहिँ क्षेत्रको चाहिँ उदाहरण दिएँ, भनेको त्यो बागमती खोलाकै कतैको चाहिँ भिडभाडमा कसैको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आगलागी भयो नि, तपाईँको चाहिँ त्यो के छ भन्दाखेरि बाल्टी लिएर चाहिँ तपाईँको चाहिँ निभाउन जाँदैन कि पानी लिएर, भिडियो खिच्न थाल्छौँ हामी। ल हेर्नुहोस् है यहाँनिर चाहिँ पशुपतिनाथको तलतिरपट्टि चाहिँ गौशालादेखि यतापट्टि यहाँ साइड आगलागी भएछ, आगलागी भएको कारण खुल्न सकेको छैन, प्रहरीहरू पनि आउँदैछन्, कुनै के दमकललाई पनि खबर गरिसकेको अवस्था छ। ए बाबा आफूसँग भएको त गरिदिया न हो, त्यो निभाउनेवाला कोही छैन। र अहिले पनि चाहिँ तपाईँको चाहिँ नि करिब चाहिँ 200 जना जति चाहिँ मान्छे बसेको ठाउँमा यो त फलानु नेताको घर हो नि, अस्ति 24 गते छुटेछ ल है भनेर चाहिँ तपाईँको चाहिँ नि त्यो पेट्रोल जस्तै तपाईँको एउटा रङ पाइन्छ कि पानीमा हाल्नु, ल पेट्रोल मसँग छ, यो भ्रष्टाचारीको घर जलाउँ भनौँ भने त्यो मान्छे तपाईँका पछि लाग्छन्। तर त्यहाँ अर्को जुन घर जल्दैछ नि हो यहाँ पानी खनाउँ न भन्दाखेरि चाहिँ तपाईँको पानी खनाउनेवाला यहाँ कोही भेटिँदैन। यो अवस्थामा मुलुक
भनेपछि यहाँ चाहिँ जनता मात्रै रमिते, नेता मात्रै रमिते होइन, जनता पनि रमिते भयो त्यहाँ।
जनता नै हामी चाहिँ हामीलाई त्यो किसिमको चाहिँ बनाएछन् कि हामी बन्यौँ।
अहिलेको सरकारले पनि त्यही सन्देश दिन्छ हामीलाई।
उसले त गरिरहेकै त्यही छ नि, देशद्रोह गर्नुपर्छ प्रधानमन्त्री बन्न पाइन्छ भन्ने त उनले त प्रश्न भनिदियो त। नेपालले भारतको सिमाना मिचेको छ।
बालेनप्रतिको तपाईँको यो आक्रोश हो कि तपाईँको व्यक्तिगत विचार हो यो?
आक्रोशै हेर्नु, मलाई थाहा छ भने कि यो भाइले चाहिँ नि भाइ नै हुन् तिनी उमेरमा होइन, ती टोल एउटै हो।
तपाईँको घर पनि नजिक।
त्यहाँ तपाईँको चाहिँ त्यो पहिले यिनले चाहिँ त्यो सुकुम्बासी बस्तीमा डोजर चाहिँ पहिले मेयर हुँदा नि ट्राई गरेको थियो नि, सबैभन्दा पहिले खोला किनारका किन गड्याङ गुडुङ हाने थाहा छ? त्यो मुन्ना भाइको के अरे त्यो मोटरसाइकल वर्कसपमा चाहिँ त्यहाँ अबदेखि नआउनु भनेर गाडी गरेर पठाएछ तान्या बेलामा होइन। अनि पछि सुकुम्बासी बस्तीतिर पनि गएर चाहिँ तान्ने पिटेछन् एकपल्ट, त्यही सुन्छु त्यहाँ टोलमा होइन। अनि उनलाई चाहिँ रिस उठेको चाहिँ त्यही, ए मेरो चाहिँ आफ्नो डोज पनि हान्न नपाउने मैले
तपाईँले सुनेको कि देखेको?
सुने, कहाँ अब चाहिँ कसले कहाँ तान्दै हिँड्छ त्यसका पछि लाग्दै हिँड्छु त म पनि।
अनि अरू जे भन्यो त्यो पत्याइदिने तपाईँले फेरि।
अब त्यही छ त हरकत, अनि नपत्याएर भयो त। मैले त के भनिरहेको छु भने एकपल्ट चाहिँ छ नि यिनको कुनै पनि बेला अलिकति ब्लड ल्याएर होइन त्यहाँ ल्याबमा परीक्षण गरौँ त ल, गरौँ न, परीक्षण गर्न त पाइयो होला नि, गरेन। त्यो सिंहदरबार चाहिँ जहाँ मन्त्रीहरू चाहिँ सांसदहरू छिर्छन् नि त्यहाँनिर चाहिँ हा गर्दा भनेर चाहिँ त्यो मापासेको हुन्छ नि, हो त्यस्तै चाहिँ तपाईँको चाहिँ नि त्यो लापासेको पनि चेक गरौँ त को को पर्दा रहेछन् त्यहाँ, थाहा भइहाल्छ नि। होइन रहेछ भने मैले पनि मानिदिउँला,
यी मसिना कुराहरूमा तपाईँले कसरी यो खोजबिन गर्नुहुन्छ र यसरी भन्न सक्नुहुन्छ तपाईँले?
होइन भने भन्न सकेको कुरो त्यति गरिदिउँ न पो भनेको छु त मैले। सदनको चाहिँ बेइज्जत भएले अन्तर्राष्ट्रिय चाहिँ स्तरमा पनि चाहिँ हाम्रो नेपाली त्यसै पनि चाहिँ तपाईँको चाहिँ ब्ल्याक लिस्टमा पर्न आँटेका छौँ होइन, कुन दिन चाहिँ घोषणा हुन्छ। अनि सदनमा पनि त्यो किसिमको रवैया भएपछि त कमसेकम चाहिँ बेइज्जत भयो नि त अन्तर्राष्ट्रिय स्तरमा हाम्रो। त्यो भए हुनाले एकपल्ट त्यति गरिदिउँ न भन्ने कुरा हो मेरो, कि त्यो भन्नु नराम्रो र अपराध हो र?
अब कसरी अगाडि बढ्ने हामी? त्यसो भए यसलाई चाहिँ समग्रतामा राजनीतिक मियोलाई चाहिँ अलिक बलियो बनाएर जानको लागि चाहिँ अब के गर्ने अब त्यसो भए?
र एउटा संयोग भन्ने हो कि यसलाई चाहिँ नि अब के भन्ने होइन, यिनी पनि झापा 5बाट चुनाव जितेर आएछन् र पञ्चायतमा एकजना पाँचो चौधरी भन्नेले चुनाव जित्नु भएको थियो कि जनपक्षीय, जस्तो काठमाडौँमा नानीमाया दाहालजीले जिते जस्तै। अनि पाँचोलाल चौधरी उहाँ चाहिँ अब चाहिँ तपाईँको चाहिँ नि धरतीपुत्र भन्छन् नि त, चौधरी थारूहरू भनेको त त्यो हो नि त इतिहास होइन। सदनमा उहाँ आएर चाहिँ नि यो अभिव्यक्ति दिने क्रममा के मेरो सरकारले गर्नेछ भनेर भनिदिएछन् बिचरा। अब मेरो सरकार राजाले मात्रै भन्ने शब्द हो नि त त्यो त, मेरो सरकार जस्तै श्री 5को सरकार त राजाको सरकार भन्ने चाहिँ हुन्थ्यो नि त। अब पाँचोले भने गए के गर्ने भन्ने कुरो हुन्छ नि त। बिचरा आदिवासी एउटा है धरतीपुत्र बिचरा त्यो भाषा नजाने हुनाले भाषाको गडबडी भएर चाहिँ नि यस्तो भयो भनेर चाहिँ नि उनलाई माफी मिना दिएको थियो। संयोगले यिनी पनि चाहिँ तपाईँको चाहिँ त्यही चाहिँ झापाबाट चुनाव जितेर आए बालेनले
भनेको तपाईँको सङ्केत बालेनले पनि माफी पाउँछ, उनले माफी माग्नु पर्छ, उनले चाहिँ माफी माग्नु पर्यो भन्ने हो।
होइन, उनले पनि चाहिँ तपाईँको चाहिँ के छ भने माफी त माग्नु पर्यो होइन। तर मैले एउटा चाहिँ के भन्नु पर्यो भने मेडिकल परीक्षण गरौँ र त्यो सर्टिफिकेट पनि देखाइदिनु पर्यो राज्यका कुनै निकायले। म चाहिँ यसरी लट्ठ थिएँ हजुर, यो मेरो गल्ती होइन, यो मैले लागु पदार्थ सेवन गरेको थिएँ, यसले गर्दाखेरि यो हो। अबदेखि चाहिँ म बरु एक महिना मलाई नखोज्नु कसैले पनि, म चाहिँ सुधार गृहमा गएर बस्छु होइन, बरु आएर पछि बोलौँला, यो यस्तो भइहाल्यो भन्ने हो। जस्तो तपाईँको चाहिँ नि एउटा धरनाको कार्यक्रममा हिसिला यमीलाई चाहिँ प्रहरीले एरेस्ट गरेको छ पर जमलमा, कतिको याद छ तपाईँलाई? उनले के भनेको थिएन भने यो देशलाई खारेज गर भनेको थिइन् कि, त्यो भिडियो खुब भाइरल भएको छ त्यति बेला पनि। यो देशलाई खारेज गर भने बापत उनले पनि चाहिँ तपाईँको मन्त्रीको पद पाइन्, ठुलै नेता कहलिन्, एसियाको चाहिँ दोस्रो चाहिँ भ्रष्ट महिला हो कि पहिलो भ्रष्ट महिलाको पगरी पनि गुथाइदियो मिडियाले पनि, विभिन्न सङ्घ संस्थाले पनि भन्यो होइन। अनि पछि चाहिँ उनको स्पष्टीकरण के थियो भने म यहाँको आदिवासीको छोरी, मलाई चाहिँ नि त्यो बोल्दा के हुन्छ नि थाहा छैन भन्थिन्। भनेपछि म बाहुन, मैले चाहिँ के भने भन्दाखेरि यो देशलाई विघटन गरौँ भने। अब पछि चाहिँ मलाई चाहिँ राज्यले त धरपकड गर्छ नि त, तपाईँ हामीलाई त गरिहाल्छ, उनीहरूलाई गर्दैन नि त। अनि होइन म त बाहुनको छोरो, म त संस्कृतमा बोल्नु पर्ने, संस्कृतको तालिम पनि दिएको थिइनँ, अब नेपाली बोल्दा बिग्रियो भनेर मैले छुट पाउने
त्यही भइरहेको अहिले।
भएकै त्यही हो। अनुशासनहीन के तपाईँको नैतिकता त अब कहाँ कता शिला खोजे भइगयो। त्यसो हुनाले यो अभिभावक बिनाको चाहिँ नि तपाईँको चाहिँ के हो भनेदेखि परिवार भयो के, गोठालो बिनाको चाहिँ नि गाईबस्तु भइयो के।
तपाईँको अन्तिम निष्कर्ष देशमा राजतन्त्र नै चाहिन्छ भन्ने हो,
होइन मैले राजतन्त्र भनिराखेको छैन।
राजा चाहिन्छ भन्ने हो।
अब तपाईँको चाहिँ नि अहिले एक थरी चाहिँ नि यहाँ राजावादीहरूको यति रोइलो म देखिरहेको छु, यति गत छन्। बालेनले चाहिँ नि तपाईँको चाहिँ नि नेपालले पनि भारतको भूमि मिचेको छ भन्दाखेरि कसैलाई नआएको चाहिँ नि हर्ष विभोर चाहिँ नि अहिले भनेको चाहिँ नि कथित राजावादीहरूलाई छ। स्ट्याटस यसो हेर्दै थिएँ टोलीहरूको, अब चाहिँ नि भारतसँग चाहिँ नि उ गरौँ, भारत जस्तो चाहिँ नि देशसँग पनि अब टक्कर लियो हाम्रो बालेनले भनेर। हाई पहिले पहिले चाहिँ तपाईँको चाहिँ नि रवि लामिछानेको ड्राइभर चाहिँ छतबाट खस्यो भन्दाखेरि गुड लक रवि दाई भन्थे नि। यो यस्तै भएको छ, खोइ के भयो यो समाजलाई कता लान खोजिरहेछन् यसले चाहिँ नि तपाईँको चाहिँ नि यस्तै परिपाटीको चाहिँ नि तपाईँको होइन मलजल चाहिँ नि यस्तै परिपाटीलाई गर्ने हो भनेदेखि भोलि समाज कता जाला, राष्ट्रको चाहिँ भविष्य के होला, यतातिर कसैलाई सोच्ने फुर्सद भएन। फलानु चाहिँ तपाईँको अब मलाई हेर्नु न, मलाई न मैले कसैको केही बिगार गर्दिनँ, मैले चाहिँ तपाईँको चाहिँ त्यो हिजो कुकर्म गर्नेहरूलाई पनि जे जे गर्यौ गर्यौ, राज्यलाई चाहिँ होइन आत्मसमर्पण गर, प्रचलित कानुन अनुसार ढिलो चाँडो त पर्छौ त्यो तिमीहरू टोली हो होइन, त्यो गर्नु नै गलत थियो भनिरहेको छु मैले। अब गाली गरिरहेको छन् मलाई, यो पनि कुनै तरिका हो? भगवान् पशुपतिनाथले सद्बुद्धि प्रदान गरून्, त्योदेखि बाहेक मैले के भनौँ सर, ल भन्नुहोस् त।
ल हुन्छ, आजको दिन तपाईँले धेरै कुराहरू जुन विश्लेषण गरिदिनु भयो, समसामयिक राजनीतिमा रहेर पनि अलिकति हामीले संवाद गरौँ। यो समयका लागि र यो संवादका लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।